नयाँ क्याफे चाहिँ यस्तो रहेछ है। ल।
ल गाइस, यो चाहिँ हाम्रो आज।
ओ। ल है, हाम्रो सुमन सुनुवार चाहिँ अब फर्ममा निस्किसकेको छ। अब के बनाउनु आँटेको?
म चाहिँ पर्क चाउमिन बनाउन आँटिरहेको छु।
क्यामेराम्यानको लागि।
को?
ममै हो। कटिङ चाहिँ सुत्तामा छ नि फेरि। खासमा चाहिँ यो कुकलाई उता जापानमा झिकाएको, भिसा नलागेर मात्रै यहाँ छ।
बग्यो। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। म चाहिँ अहिले बजार जाँदैछु, हल्का होटलको सामान नि ल्याउनु पर्नेछ, मेरो नि काम छ। अनि हाम्रो गाउँबाट चाहिँ भाइ आएको छ अरे सामुएल, त्यसलाई नि यता उकालो लिएर आउनुपर्ने छ। अनि अहिले चाहिँ म साथीको बाइक लिनु जाँदैछु। होटलदेखि अलिक माथि छ उसको घर चाहिँ। अनि यो हाम्रो भेसे सरकार चाहिँ अस्तिको दिनै होटल आएको थियो, अनि र आज मात्र घर फर्किँदैछ। ठिक छ होइन, सेकेन्ड होम चाहिँ थाहा के हो क्या तँलाई, होइन दोस्त? फेरि क्यामेरा अगाडि आएपछि नर्भस भइहाल्छ क्या हाम्रो भेष। त्यही हो। अब हामी यहाँ 2 मिनट 3 मिनट जस्तो उकालो जानुपर्ने छ यहाँ रोडदेखि, अनि फेरि अरालै बजार झर्नुपर्ने छ। अनि अहिले के के हुन्छ देखाउने छु। यो चाहिँ मेन रोड हो, सुकेटार जाने रोड। अनि यहाँदेखि यता भित्र छिर्नुपर्छ हाम्रो जङ्गी अड्डा छिर्ने ठाउँ चाहिँ। हाम्रो दोस्तको घर चाहिँ यता उकालो छ, अनि हामी उकालो जाँदैछौँ।
ल गाइस, यो चाहिँ हाम्रो आज।
ओ।
ओ भेलु,
के गर्दै हो हाम्रो दोस्त?
यत्तिकै हो। के छ? ए, कतातिर? ल है ल।
गुड मर्निङ है। 12 बजीको, 12 बजीको के अरे, 12 बजीको मर्निङ। यहाँदेखि चाहिँ बजार नि बब्बाल देख्छ है गाइजहरू, भिडियोमा नदेखे पनि रियलमा चाहिँ बब्बालै देख्छ। कहाँ हिँडेको? टङ्के? तर्सिनेहरू कराउँछ त केटाहरू। लु हिँड हिँड न हिँड। ल हाम्रो दोस्तहरूलाई भेटिसकिएको छ यहाँ। के छ हौ?
ल पाउँदैछ।
धेरै दिनपछि आज भ्लग गर्दैछु नि त म। देखा त कडा खालको छ त यो सुगर त।
यो ब्राउन सुगर हो क्या।
यहाँ चाहिँ हामी अहिले नयाँ क्याफेमा आएको छौँ। यो चाहिँ पराजुली चोकमा रहेको छ। खै यो बोर्ड देख्दैन क्या? यो पराजुली चोकमा हो यो चाहिँ ठ्याक्कै। यहाँभित्र छ क्याफे।
यसको देखाइदिएन नि नाम।
हँ?
के खाने सुमन सुनुवार भन्न अनि?
म चिसो खान्छु, के किनिदिन्छस्?
के चिसो के खाने? लस्सी पाउँछ? लस्सी छ? के के छ अरू? ओ छैन फेन्टा? फेन्टाहरू छैन? स्प्राइट सानोबाट छ सिसाको?
होइन, फाल्टै छ खुल्लाबाट।
खुल्ला खाने? के के खाने?
जुस भयो भइहाल्यो।
कुन जुस छ? जुस चाहिँ कुन
फ्लेभर मिन्टहरू छ।
हुन्छ त्यो।
जुस नै खान्छ?
अँ।
कुन फ्लेभर खान्छ?
मिन्ट। के थाहा कस्तो हुन्छ? मिन्ट खाएर मातिन्छ होला हौ।
मेसिनबाट बनाउँछ होला नि त।
त्यो चाहिँ कहाँ राख्ने नि पाना चाहिँ।
त्यही नै हो, आज शुक्रबार हो आज चाहिँ, तर पनि बजारहरू चाहिँ पुरै खुलिरहेको छ।
रोटी र तरकारी।
किनभने रोटी र तरकारी। यो पसल त तालामाथि छ जस्तो लाग्यो त अहिलेसम्म।
के को एउटा किनेर लग्दैन।
त्यही हो, अब किमा किन्नुपर्ने छ। हामी कफी खाएर किमा किनेर लाग्नेछौँ। नयाँ क्याफे चाहिँ यस्तो रहेछ है। ल टक्क यहाँदेखि चाहिँ हाम्रो अदालत पनि देख्छ है। यो हो हाम्रो ताप्लेजुङको अदालत।
हानिसकेको कहिले हानिसकेको सकेन यो त।
के बबाल रहेछ नि त नि। मैले खोलेको है टक्क, तिमीहरू यहाँ बसेर कफी खाँदै गरेको हो तिस।
यसरी नै बस्थे।
यो ल जुस खान नआएर खतम छ फेरि तनाव यहाँ मान्छेहरूलाई चाहिँ फेरि।
यो भाइ माथि आएको थियो एकताल।
जुस चाहिँ होइन है,
के हो के हो केटाहरूलाई नै थाहा भएन भन्दैछ यहाँ। होटलको कोही क्या सब्जी भएरै थाहा छैन अरे।
जुस चाहिँ होइन है, फेरि अर्कै के भन्छ
के भयो?
मुनि फ्लेभर भएछ। यो मिन्ट जुस अरे, तर सुमन सुमारले चाहिँ खाइसकेन है यहाँ। कस्तो छ भन्नु त?
अलिक कस्तो कस्तो कस्तो
तँ चाहिँ हुक्का जस्तो भनेर मगाएको होला होइन, मिन्ट फ्लेभर भन्दै।
चुरोट खाने टाइम छैन त हाम्रो,
हाम्रो रफ जिन्दगी चाहिँ यता छ है। ओ रफ जिन्दगी
लागौँ होला।
कहाँ जाने?
लाग्ने र नजाउँ न यार। अनि यहाँ चाहिँ कफी खाँदैछ हाम्रो सनियल सर चाहिँ। सक्यो, कस्तो भयो त कफी?
कस्तो नसोचेको घाम लाग्यो अब।
काभ्रो र यहाँ के फरक पायो त?
फरक त केही होइन र, यस्तै छ।
त्यस्तै हो
कस्तो यस्तै हो? काभ्रो is best.
त्यहाँबाटै त्यहाँ पनि मेसिनबाटै बन्ने, यहाँ पनि मेसिनबाटै, मान्छे मात्रै बनाउने कुरा हो।
हो ल ठिक छ त्यसो भए।
अब क्युआर गरिहाल्छ हाम्रो दोस्तहरूले।
आँखा बन्दै छ भने तितेपाती खानु होला।
लगभग यसको चाहिँ मासुले आँखाको त्यो नै भरिएको छ नि त, त्यही भएर
त्यति साह्रै रफ तान्छ।
हिँड्न। ल हामी चाहिँ काम साम सकेर अब हामी होटलतर्फ लाग्नेछौँ। धन्यवाद अङ्कल। समाप्त क्यामेरा।
के को लागि हौ? यहीँ छ त, खन्किरहेको छ त।
है, गाउँमा अहिले एउटै नभएर होला नि।
ए, अरे अरे अरे।
कत्रो गाउँकै गाडी हो।
अरे अरे, रेलाउ गर्छस् कि? ला यता ओह्रालो। बाइक चाहिँ होटलसम्मै जान्छ है हाम्रो। किचनमा चाहिँ नछिराई। मौसम चाहिँ एकदम दामी छ। राइटमा राइट हानेर आइसक्यो।
हाम्रो दोस्तहरू।
जङ्गे अड्डा नआएको म चाहिँ 1-2 वर्ष भएको थियो, आज आउँदैछु। त्यही हो।
खोइ जमसुल्टी कहाँ गयो?
ल है, हाम्रो सुमन सुनुवार चाहिँ अब फर्ममा निस्किसकेको छ। अब के बनाउनु आँटेको?
म चाहिँ पर्क चाउमिन बनाउन आँटिरहेको छु।
क्यामेराम्यानको लागि।
को?
मै हो। फर्ममा छ नि।
त्यो अघि गाडीवाला चाहिँ कस्तो हल्ला गरेको अन्त।
अनि कस्तो हानेको त हान्ने नि, झन्डै नाली यहाँ चाहिँ पसाएन।
त्यत्रो स्पेस थियो मैले।
अनि एक्कासी रोक्यो झ्याप्प त्यत्रो स्पिडमा, अनि झन्डै छिरेन नालीमा। अनि
इन्जिन ब्रेक हाल्ने हो नि त, ड्याङ ड्याङ गियर घटाएर।
नालीमा चाहिँ झन्डै हालेन, उयही बाइकमा हो। कटिङ हेर्नुहोस् है, कटिङ।
कटिङ त के छ नि हो।
10 वर्ष भयो होटल जङ्गी अड्डामा गर्नु थालेको।
चटक्कै चक्कु भुते भयो कि मलाई चिनेन हौ।
तँलाई चाहिँ फिक्स चिनेन, फर्ममा छ नि त।
केही नै। यसलाई चाहिँ हल्का धुनुपर्ने हुन्छ।
हल्का अलिकति मिलाएर। नाम पनि भन्दैन त के हो त्यसको
इङ्ग्लिसमा त आउँदैन, नेपालीमा प्याज
भन्छ। इङ्ग्लिसमा
के भन्छ त्यो भन्नु?
ओनियन भन्छ, बुझिराख।
ए हो, यस्तै कुक चाहिँ खेदाइन्छ भन्छ होला मान्छेहरूले यार।
अनि के भन्छ त्यहाँ सोध त। ओ कालेला कहाँको काञ्चनजङ्घा पढेको,
हाम्रो कलौटे सोल्टीलाई चाहिँ मैले लगभग आधी घन्टा अगाडि नै काम गराएको हो,
तर के गरेन है।
तर किमाहरू बनाउनु थालेको राम्रो छ किमाको लागि। म मासु लिएर आइसकेँ, तर हाम्रो कलौटे सोल्टी फर्ममा छैन।
किमा मुस्नुलाई
यस्तै हो भने मलाई हल्का रमाइलो लाग्छ।
होटलमा सुत्नु मन लाग्छ भनेस् त। कटिङ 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 हेर्नुहोस् है।
देखिरहेको छ, देखिरहेको
अरे फर्ममा नि
यस।
यस्तै छ है हाम्रो सुमन सुनुवारको कुकको।
अब चाहिँ म
यसो बियर सियर नि लगा पोर्क।
पोर्क काट्न आँटेको छु।
त्यो चाइनिजहरूले यस्तो अलिकति बियर सियर रमहरू लगाउँछ नि, त्यहाँ आगो बाल्छ नि, हो त्यसरी नै बनाए।
त्यस्तो छ, अलिक धेरै बोलिछ होला त।
अलिक बोसो बोसो लगा।
बोसो फेरि के अरे गोसवालाले जतिकै काटिन्छ नि हामी मासु चाहिँ फेरि।
यो खासमा चाहिँ गोस गर्ने खालको मान्छे हो, तर कुकमा आएछ।
अनुहारले नै दिएन क्या मलाई, कुक नगर कि नगर, ए के अरे गोस नगर कि नगर भनेर क्या।
खासमा चाहिँ गोसमा पर्फेक्ट मान्छे हो।
तिमी अलि ह्यान्डसम छौ, होटलमा काम गर।
होटलमै छिराइदियो।
त्यो फ्रिज चाहिँ मार्दैन ले गरिकन।
पछि चाहिँ यो भाँडा माझ्नेमा पनि पुग्न सक्छ।
यस।
चाउमिन, चाउमिनमा लाग्ने आइटमहरू। कटिङ राम्रो छ, त्यो हड्डी फ्याल्दे।
ठेट के को भन्छ हड्डी कुरकुरेहरू। यो त खानुपर्छ।
ग्यासको नाम भन्दै कुन ग्यास हो?
ए के अरे ऊ त्यो भाइले उयो नै गरेको छैन अरे कि
अक्सिजन।
हजुर।
भोलि र पर्सि लागेर उसले आफै गरिदिएर खबर गर्छ अरे। अहिले म त्यो पनि भेटेको छु, ऊ भ्याएकै छैन अरे।
ए हुन्छ नि। हजुर।
विशाल भए पनि अब काम गरिहिँड्ने मान्छे
ल ल हुन्छ है।
प्रवेशको म उयो गरेको छु, यहाँ राख्दा जस्तो काम भएन भनेर।
हुन्छ।
को हो त ए बाथरुममा?
डेबिट होला।
हाम्रो कराई काटिँदैछ है।
फोन पनि हालिदिउँ।
सरर बग्यो मन पनि।
ग्यासको नाम रहेको छ। हामी चाहिँ अलिकति भ्लग सँगसँगै त्यसको
सूर्य गोल्ड।
तर स्टिल परेछ भने यो चाहिँ अलिकति इङ्ग्लिसमा चाहिँ फेल हो।
ग्यास। स्ट्रबेरी, स्ट्रबेरी त होइन।
ग्यासको नाम नि स्ट्रबेरी आउनु थालेछ। आगो बाल्दैन त। किचन चाहिँ नडडा, त्यति हो।
यस्तो ठाडै राख्ने, ए तेर्सै राख्ने। है बेसार सकेछ नि त यार।
बेसारको कमी जङ्गी अड्डामा।
होइन, सकेको मात्र हो, कमी चाहिँ आइहाल्छ।
ए कसैकोमा छ भने सम्पर्क गरिदिनु होला।
नुन चाहिँ कहाँ गएछ हाम्रो? यता रहेछ हाम्रो रस सोल्टी पनि। आइटमहरू।
हेर्नुहोस् चिकन चाउमिनको आइटमहरू, ए पोर्क चाउमिनको आइटमहरू।
पोर्क।
हल्का
अब म जिरा पनि हल्का भुट्नुपर्ने हुन्छ मालमा।
चाउमिन बनाउनु आउँदैन भने यो भिडियो हेरेर बनाउनु सिक्नुहुनेछ।
ए अँ, तेल धेरै हालेको छ। उर्को त खतरा निक्लिन्छ यार तेल चाहिँ।
नो ओइलमा पकाउनु पर्थ्यो, तेल नलगाई।
तेल कहाँ हालेको तिमीले?
अनि किन हालेन? मासु चाहिँ यस्तो खतरा हुँदैछ। पोर्क चाउमिनको प्राइस चाहिँ कति रहेको छ त?
पोर्क चाउमिनको हाम्रो 130 मात्र हो। हल्का इङ्ग्लिस बोलिदिएको।
मात्रै इङ्ग्लिसमा फेल नभएर त्यति साह्रो नबोल्न हौ।
म म्याथमा चाहिँ फेलै हो फेरि, इङ्ग्लिस चाहिँ अलिअलि होइन हानिन्छ क्या।
यसले जङ्गी अड्डामा आउँदा चाहिँ हिसाब गडबड गर्नु सक्छ, त्यसमै फाइदा छ है फेरि। तर क्यालकुलेटर निस्केर आयो भने खतम भइरहेछ
क्यालकुलेटरै फुटाइसकेँ क्या मैले।
रिस उठेर।
त्यही भएर तपाईँहरूलाई फाइदा हुन्छ क्या यहाँ आउनु होला।
कहिलेकाहीँ त फ्रीमै नि हुनसक्छ।
भिडियो चाहिँ हेर्नु होला, सच्चै पाउनु हुँदैन।
हेरेर चाहिँ तपाईँ जानु होला, त्यही भन्न चाहन्छु।
हल्का हात कामे जस्तो गर्नु थाल्यो।
एकछिन स्टप हान्दैन त चाउमिन।
यहाँ यस्तो देखाउँदैछु म।
यहाँ चाहिँ तेल हल्का बढी भएको अवस्था, यसलाई चाहिँ अब हामी फाल्नुपर्ने हुन्छ।
भरे भातसँग खाइँदैन नि। फेरि भुटन।
अब चाहिँ हामी यहाँ अरू माल हाल्नेछौँ।
अब के के आउँदैछ
यहाँ चाहिँ अदुवा र लसुन, प्याज, खोर्सानी
आइटमहरू हेर्दै जानु होला। पाकेपछि मात्रै देखाउने छु अब चाहिँ।
यो चाहिँ अजिना हो, एउटा चाउमिनको लागि चाहिँ यति हाल्नु पऱ्यो हामीले।
तर यो चाहिँ नहालेको बेस्ट हो खासमा चाहिँ।
तर अब त्यही हो, हामी नर्मल प्रायः लाउँछ क्या मान्छेहरूले, कि त अब त्यो मान्छे शाकाहारी सादै हुनु पऱ्यो पुरै होइन।
म पनि सादै मान्छे हो, कहिलेकाहीँ चाहिँ मासु हानिदिन्छु भने जस्तो।
अब चाहिँ हामी भेज हल्का लगाउनेछौँ।
यसलाई चाहिँ के भन्छ त भन्दैन बे इङ्ग्लिसमा।
कोपीलाई
बन्दाकोपी,
भेज
भेजिसहरू ए अलिकति।
हाम्रो भेजहरू चाहिँ खासै छैन, त्यही भएर यहाँ चाहिँ अब एउटा अझै हुनुपर्ने कि साग कि मुन्टा, अनि चाहिँ दामी हुन्छ क्या।
त्यो चाहिँ रोप्नु बिर्सेछ जङ्गी अड्डामा।
देखाइदियो देखाइदियो त्यहाँ।
भित्रै चाहिँ नपसे फोन भने जस्तो।
अब चाहिँ म थुक्पा हाल्न लागिरहेको छु।
ल चाउमिन, मिट मसला,
हल्का यो मिट मसला चाहिँ हाल्नुपर्ने हुन्छ, नहाल्दा नि हुन्छ।
यो चाहिँ गन्धको लागि मात्रै हो। हाम्रो यो भ्लग चाहिँ खासमा यसो टुरमा जानुभन्दा नि यो चाहिँ फुडमा चाहिँ बढी निस्किएको छ। कहिले मोमो, कहिले चाउमिन, पछि बर्गर पिज्जा हुँदै।
हामी बिस्तारै अपडेट हुँदैछ।
सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला।
अघि त वाइजी दाइ पो थियो कि त्यो बाइकमा,
कहाँ
तल त्यो माधव चौतारोतिर भेटेको थियौँ नि हामीले।
150मा खै
वाइजी दाइ जस्तो लाग्यो क्या कुदाएर जाने। यस्तै छ है हाम्रो जङ्गी अड्डाको चाउमिन चाहिँ।
चाउमिन एकताल खायो भने जहिले जहिले आउनुहुन्छ। चाउमिन खानु होइन घुम्नुलाई।
हाम्रो क्यामेराम्यानको चाहिँ लगभग तार एउटा फुस्किसकेको छ, त्यही भएर।
तलै छुटेको छ तार। Chowmein is ready,
yes,
ready to chowmein.
यहाँ तल देखा
हात पोल्छ।
स्विम गरिरहेको रहेछ है।
चाउमिन बनाउँदा बनाउँदै मासु चाहिँ हराइसक्यो।
हैट, तपाईँहरूले यो मासु थोरै देखेको मात्र हो, तर यहाँ मासु मैले धेरै नै हालिदिएको छु क्या यसलाई।
हेर्नु सक्नुहुनेछ है, गालामा छै गर्छ।
ल
यसमा के के आइटमहरू लाग्छ त अब माथिबाट? कटिङ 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 चाहिँ सुत्तामा छ नि फेरि। खासमा चाहिँ यो कुकलाई उता जापानमा झिकाएको, भिसा नलागेर मात्रै यहाँ छ।
बेल्चा।
अँ।
ल अब हामी यहाँ कागती एड गर्नेछौँ। कागती अर्को ए यहाँ रहेछ।
अब माथिबाट के के एड हुनेछ?
ल कागती, अब यहाँ अचार।
अब अचार लाग्नेछ फेरि।
ल
Ready to chowmein. अब चाहिँ हानिदिने हो एकैचोटि।
ल मैले क्यामेरा
Thank you so much. फेरि भरे हेर्नु होला भने जस्तो।
हाम्रो खाने मान्छे चाहिँ यही खिच्छ है।
पहिले त सुँगुरको मासु खाने हो।
ल सब कामसाम सकियो, अब त्यही हो, हल्का बिजी भयो। अरू नि भ्लग बनाउने मन त थियो, तर मान्छेहरू आएर बिजी भयो। मोमोसोमोहरू बनाउनु थियो, त्यही हो। अहिले चाहिँ लगभग 5 बजिसकेको छ। अनि त्यही हो, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।